त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटना भएको छ। बुधबार करिब बिहान 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 15 जना रहेको बताइएको छ। विमानस्थलमा आगलागी भई धुवाँ उडिरहेको छ। सुरक्षाकर्मी र विमानस्थलका आगलागी नियन्त्रण गर्ने उपकरणहरूलाई त्यहाँ लगिएको छ र दुर्घटनाबारे थप विवरण आउन बाँकी नै रहेको छ।